छैन, त्यही भएर। अनि यहाँ कुन देशको सिम्बल हो यो? कुन देशको सिम्बल हो त्यो? कुन देशको हो त्यो? युके को। अनि युके किन राखेको त? माथिदेखि नाम लेख्दै जानु पर्यो। के गरिसक्नु पहिला? गरिसक्नुभयो? अनि पैसे लेखाएको छ, पैसे, पैसा हो त नि, पैसे। हजुर यस्तो हो, हेर्नको लागि थोरै भनिदिन्छु आज, भोलि पनि सजिलो होला। ल हेर्नुहोस् अगाडि कम्पनीको बारेमा थोरै म भनिदिन्छु नि। जस्तो कि हामीले कम्पनी बनाइसक्यौँ नि, हेर्नुहोस् त, मानौ हामीले कम्पनी बनाइसकेपछि यस्तो देखाउँछ। अब हामीले कम्पनी क्रिएट गरिसकेपछि यो कम्पनीलाई के गर्न पर्यो, आजलाई बन्द गर्न पर्यो, क्लोज गर्न पर्यो भने त्यस्तो अवस्थामा चाहिँ यसको प्रयोग गर्नु होला। सुट कम्पनीमा जाने, फेरि इन्टर गरिदिने, कम्पनी क्लोज भयो। कुनै पनि कम्पनी अहिले हामीसँग छैन कि। भनेपछि सुट कम्पनी भनेको के बुझ्नुभयो तपाईँहरूले? कम्पनीलाई क्लोज गर्ने, डिएक्टिभ गर्ने कि एक्टिभ नभएर डिएक्टिभ गर्ने। र सिलेक्ट कम्पनी भनेको चाहिँ पहिला बनाएको कम्पनीलाई सिलेक्ट गर्ने भनौँ न, ओपन गर्ने कि एक्टिभ गर्ने भन्छ है। सिलेक्टमा जाने, सिलेक्टमा गइसकेपछि हाम्रो कम्पनी अहिले एउटा मात्रै छ, धेरै छन् भने हामीले छान्नुपर्छ है। कुनै एउटा छान्ने, कुन कम्पनीलाई ओपन गर्ने हो, कुन कम्पनीलाई एक्टिभ गर्ने हो, त्यो कम्पनीलाई यसरी इन्टर गरिदिने, एक्टिभ हुन्छ। भनेपछि सुट कम्पनी भनेको कम्पनीलाई डिएक्टिभ गर्ने भयो र सिलेक्ट कम्पनी भनेको कम्पनीलाई एक्टिभ गर्ने, कम्पनी खोल्ने, ओपन गर्ने भयो नि। अब त्यसपछि तपाईँको क्रिएट कम्पनीको बारेमा भन्नुपर्छ मैले, पर्दैन। यो भनेको नयाँ कम्पनी बनाउने भयो। र कम्पनी बनाइसकेपछि त्यो कम्पनीलाई सच्याउन पर्यो भने र त्यो कम्पनीलाई डिलिट गर्न पर्यो भने चाहिँ अल्टरको प्रयोग गर्ने। अल्टरमा जाने, अल्टरमा गइसकेपछि यसमा धेरैवटा कम्पनी एक्टिभ छ भने धेरैवटा लिस्टहरू जनाउँछ। अहिले हामीसँग एउटै छ, एउटा मात्रै जनाएको छ। फेरि इन्टर गर्ने, हामीले अघि नै बनाउँदाखेरि जस्तो देखाएको थियो त्यस्तै जनाउँछ के। फेरि माथिको त्यो डाइरेक्टरी भन्ने अप्सन चाहिँ हटेको हुन्छ नि, ख्याल गर्नु होला, त्यो अप्सन चाहिँ देखाएको हुँदैन। जुन मैले लोकेसन भनेको थिएँ नि, त्यो लोकेसन भन्ने अप्सन चाहिँ यसमा हुँदैन है। अब इन्टर इन्टर गर्ने, जस्तो कि हामीले केही कुरा सच्याउनु पर्यो, कन्ट्याक्ट नम्बर मानौँ मेरो 86 नभएर 88 हो भने यस्तो अवस्थामा डिलिट डिलिट गर्ने, मैले सबै डिलिट गरिदिएँ। होइन भने एरो बटनले राइट साइडमा गएर पनि जुन डिलिट गर्ने त्यसलाई मात्रै पनि तपाईँले डिलिट गर्न सक्नुहुन्छ। मैले 98 025 48 48 8 हाने यसरी। अब इन्टर इन्टर, अब यसरी इन्टर इन्टर गरेर पनि जान सक्नुहुन्छ। तर इन्टर इन्टर गर्दाखेरि के हुन्छ, टाइम धेरै लाग्छ नि त। हामी एक्कासी ब्याक आउनु पर्यो भने, सेभ र ब्याक गर्नु छ भने कन्ट्रोलसँग ए बटन दाबिदिने। कन्ट्रोल एले यसमा चाहिँ अल सिलेक्ट गर्दैन है, सेभ र क्लोज गर्छ। के गर्छ? सेभ क्लोज लेख्नु है, त्यो सर्टकट की टिप्नु। कन्ट्रोल ए भनेको सेभ र क्लोज लेख्नु होला, सेभ क्लोज। ल यसरी हामीले कम्पनी सिलेक्ट गर्न, कम्पनीलाई सुट गर्न, कम्पनी क्रिएट गर्न र कम्पनीलाई सच्याउन सक्छौँ। अब डिलिट कसरी गर्ने हेर्नुहोस् त। डिलिट कसरी गर्ने भन्नुहुन्छ भने अल्टरमा जाने, अल्टरमा गइसकेपछि फेरि इन्टर गर्ने, यस्तो खालको देखाउँछ। कम्पनी हामीले क्रिएट गर्दाखेरि, कम्पनी सच्याउँदाखेरि जस्तो देखाउँछ नि, त्यो विन्डोमा हामी जाने, त्यस्तै खालको देखाएको हुन्छ। अनि अल्टसँग डी बटन दाबिदिने, अल्ट डी भनेको चाहिँ तपाईँको डिलिट गर्ने भयो, सर्टकट की टिप्नु होला। अनि फेरि इन्टर गरेपछि चाहिँ are you sure भन्छ, के तपाईँ स्योर हुनुहुन्छ, डिलिट गर्न चाहनुहुन्छ भन्छ। डिलिट गर्ने भए यास गर्न पर्यो, होइन भने नो गर्न पर्यो। म चाहिँ गर्दैन, किनकि आज बनाएको भोलि सिक्ने कम्पनी यही हो है, त्यही भएर म चाहिँ गर्दैन यसरी। अनि टेलीमा जति पनि हामी ब्याक फर्किनु छ त्यस्तो अवस्थामा चाहिँ के गर्ने होला, इएससी बटन। टेलीमा चाहिँ ब्याक गर्ने काम गर्छ है इएससीले। अनि त्यसपछि तपाईँको दुईटा विन्डो हुन्छ यसमा, हेर्नु त, यो कम्पनी इन्फो छ, हामीले इएससी बटन दाब्छौँ भने गेट अफ टेलीमा फर्किन्छौँ। फेरि कम्पनी इन्फोमा जानु पर्यो भने अल्टसँग F3 button दाब्ने, अल्ट F3 है। यो कुरालाई टिप्नु, भोलि पनि भनिदिन्छु यो कम्पनी इन्फोको बारेमा। भोलि कम्पनी क्रिएट गर्ने बाहेक अरू सबै भनिदिउँला है। अब यसलाई क्लोजै गर्न पर्यो, टेली क्लोज गर्न पर्यो भने इएससी बटन दाब्ने अनि इन्टर गरिदिने, क्लोज हुन्छ। होइन भने तपाईँको क्लोज अप्सन हुन्न नि, सबै जति पनि ब्याक गरिन्छ इएससीबाट गरिन्छ के। तपाईँले एक एक स्टेप ब्याक गरे पनि, सबैलाई क्लोज गरे पनि गर्ने सबै के बाटो, इएससी बाटो है। ल।